नेपाली लोकदोहोरी तथा तामाङ सेलो जगतकी वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको असामयिक निधन भएको छ। विक्रम सम्वत 2023 कार्तिक 3 गते जन्मिएका वरिष्ठ गायिका इन्दिरा गोलेले हजारौं नेपाली लोकदोहोरी तथा तामाङ सेलोमा आवाज दिएका छिन्। चागु नारायण थान, अल्लारे सन्नानी, जाइफुलको बासना, नबोलिनी हाँसी राखना, बैसी झरा है, नारायण थानमा गेट लगायत हजारौं लोकदोहोरी तथा तामाङ सेलोहरू अहिले पनि नेपाली बजारमा गुन्जिरहेका छन्। 4 दशकभन्दा बढी नेपाली गीत सङ्गीत क्षेत्रमा योगदान दिएकी इन्दिरा गोलेको दर्जनौं सदाबहार गानाहरू नेपाली बजारमा छाडेर बुधबार बिहान 2 बजे ललितपुरको हत्तीवन स्थित अपार्टमेन्टमा गोलेको निधन भएको हो। लामो समयदेखि प्राणघात क्यान्सर रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँको उपचारका लागि विभिन्न सङ्घ संस्थाहरू लागि परेको थियो। गायिका इन्दिरा गोलेको 2 छोरी छिन्। उनी कान्छी छोरीसँग बस्दै आएका थिइन्। उहाँको श्रीमानको यसअघि नै निधन भइसकेको थियो। नेपाल तामाङ कलाकार सङ्घको संस्थापक वरिष्ठ उपाध्यक्ष तथा पूर्व अध्यक्ष र अहिले हालका वर्तमान सल्लाहकार समेत रहेका गोले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नेपालकी संस्थापक वरिष्ठ उपाध्यक्ष समेत रहेका थिइन्। इन्दिरा गोले गुरुङ ललितपुरको भरदेउमा विक्रम सम्वत 2023 कार्तिक 3 गते जन्मिएको हो। उहाँको बौद्ध संस्कार अनुसार पार्थिव शरीरलाई स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। इन्दिरा गोलेलाई श्रद्धाञ्जली दिनका लागि राष्ट्र स्तरको कलाकार, कलाकर्मी, गलाकर्मी लगायत उहाँको हजारौं शुभचिन्तक, दर्शक श्रोताको उल्लेखनीय उपस्थिति रहेको थियो। इन्दिरा गोले गुरुङले विगत 4 दशक अगाडिदेखि नेपाली लोकदोहोरी, आधुनिक देउडादेखि तामाङ सेलो जगतमा निकै नै चर्चा कमाइसक्नुभएका थिइन्। वरिष्ठ गायिका इन्दिरा गोले राष्ट्रिय स्तरको कलाकार समेत हुन्, तर उनलाई सरकारले राष्ट्रिय सम्मान दिनुपर्ने थियो, तर किन सरकार मौन रह्यो? यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ।
निश्चय पनि नेपाल तामाङ कलाकार सङ्घको संस्थापक उपाध्यक्ष, पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार आदरणीय नाना इन्दिरा गोले तामाङ तथा लोकसेलो र नेपाली लोकसङ्गीतको चाहिँ एउटा नक्षत्र भन्छौँ हामी। तामाङ गीत सङ्गीतको त हामी आमा नै भन्छौँ। उहाँ हाम्रो आमा हुनुहुन्छ गीत सङ्गीतको। उहाँलाई हामीले आज गुमाउनु पर्दा संस्थागत हिसाबले पनि एउटा समुदायको हिसाबले पनि ठुलो क्षति भएको छ। हामी दुःखी भएका छौँ, हामी स्तब्ध भएका छौँ।
दर्शकबिन, हामी यति बेला नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा छौँ। आज दुःखद घटना घटेको छ। नेपाली लोकदोहोरी क्षेत्रका वरिष्ठ गायिका, त्यसै गरी तामाङ सेलो जगतका चर्चित गायिका एवं वरिष्ठ गायिका इन्दिरा नानाको असामयिक निधन भएको छ। यति बेला हामीसँग वरिष्ठ गायक प्रेम लोप्चनजी हुनुहुन्छ। उहाँ इन्दिरा नानासँग एकदमै पहिलोदेखि नै उहाँको सहकार्य एकदमै राम्रो थियो। सबैभन्दा बढी सहकार्य सायद उहाँसँग नै हुनुपर्छ उहाँको, इन्दिरा नानाको। उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। प्रेम लोप्चनजी, यहाँलाई स्वागत छ।
Thank you.
यहाँ त इन्दिरा नानासँग एकदमै कति वर्ष अगाडिदेखिको सहकार्य थियो यहाँको?
उहाँसँग चाहिँ मैले 2045 सालदेखि अहिलेसम्म गाउँदै थिएँ, हिजोसम्म गाउँदै थिएँ।
हजुर, तपाईँहरूले अहिलेसम्म उहाँसँग सहकार्य गरेर कतिवटा गीत गाउनुभयो?
अब वटा त कति भन्ने पनि थाहा छैन। अब 10वटा एल्बममा गायो, हिजोसम्म पनि एउटा तपाईँको चाहिँ माथि माथि हिमाली गाउँ भन्ने एल्बम पनि गायो होइन। उहाँसँग गीतको त अब होला
भनेपछि सयौँवटा तपाईँहरूले सहकार्य गर्नुभयो।
धेरैवटा गीत गायो उहाँसँग।
उहाँलाई चाहिँ तपाईँले खासमा इन्दिरा गोलेलाई कुन रूपले चिन्नुहुन्छ?
उहाँ चाहिँ एकदम एउटा असल कुशल, नरिसाउने, मेरो कारणले कसैले नराम्रो नहोस्, मेरो कारणले कुनै प्राणीले पनि नराम्रो नहोस् भनेर सोच्ने एउटा असल गायिका कलाकार त त्यसै भइहाल्यो, एउटा असल एउटा मानव भनेर उहाँले राम्रोसँग चिन्छु। उहाँ कसैसँग पनि अहिलेसम्म नराम्रो नभइकन सबैभन्दा धेरै गीत पनि उहाँले गाउने कारण पनि उहाँको मन राम्रो, कसैसँग नरिसाउने, साधारण मान्छेसँग पनि छिटोभन्दा छिटो भिज्न सक्ने, त्यो कारणले पनि उहाँले गीत धेरै गाए। गीत गाएर मात्रै हुँदैन, अनुशासन चाहिन्छ। उहाँको स्वरमा पनि हरेक चिजमा चाहिँ उहाँ पोख्त भएको कारणले उहाँले सबैभन्दा धेरै गीत गाउनुभएको। बरदोला मोलम सनगोए नाना लमडु नेडु थोरलारो नाङसाला मरामेन म्रामुला रङदा तरग्यालामा से फेबगोरो आलौ माया दिमनामादा आलौ माया जजमेदा आलौ माया ङेङ्गुरुदा आलौ माया ङेङ्गुरुदा चितारी दुङ्गल खालारो नाना ग्यालमा से फेबगोरो चित्तारी दुङ्गल खालारो नाना ओम्मानी सुङुसी फेबगोरो।
एकदमै मार्मिक गीत, आजको यो सिचुएसन अनुसार पनि झन् एकदमै तपाईँले मार्मिक बनाउनु भयो। छोटो कुराकानीको लागि कलाकार प्रेम लोप्चनज्यूलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामी माझ यति बेला नेपाल तामाङ डजाङका अध्यक्ष फुलकुमार बोमजनज्यू हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। फुलकुमार बोमजनज्यू, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
जुन खालको यो अहिले तपाईँहरूको यो तामाङ सङ्गीत क्षेत्र अथवा नेपाली सङ्गीत क्षेत्रमा जुन खालको घटना घटेको छ, यसले पक्कै पनि तपाईँहरूलाई असर त पार्छ नै। तपाईँहरूले उहाँको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हामीले यतिखेर उहाँलाई श्रद्धाञ्जली दिने भन्दा हाम्रो अरू केही पनि उपाय छैन। योभन्दा पहिला हामीले उहाँलाई जुन बेला चाहिँ उपचारको आवश्यक थियो त्यतिखेर चाहिँ हामी सङ्घ संस्था समाज सबै मिलेर उहाँलाई उपचारमा हामी जुटेको थियौँ। दुर्भाग्यवश हामीले उहाँलाई क्यान्सरबाट छुटाउन बचाउन सकिएन। सम्पूर्ण उहाँको शुभचिन्तक, उहाँको फ्यान फलोवर्स सम्पूर्णमा धन्यवाद, सरी भन्न चाहन्छु, किन हामी सबैको प्रयास असफल भएको छ।
यति बेला हामी यो प्रतिष्ठानमा हामीले गोले समाजका अध्यक्षज्यूलाई देखिरहेको छौँ, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। मेन्जुज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो जुन खालको तपाईँहरूको गोले समाजको सेलिब्रेटी इन्दिरा गोलेज्यूको आज जुन असामयिक निधन भएको छ, यसबारे के भन्नुहुन्छ यहाँले?
आज अचानक असामयिक वरिष्ठ लोकसेलो गायिका इन्दिरा गोले बहिनीको निधनले गर्दा हामी एकदमै स्तब्ध भएका छौँ। हामीले एउटा तामाङ समुदाय मात्रै नभएर नेपाल लोक सङ्गीतको एउटा लोकदोहोरीका सङ्गीतका चाहिँ वरिष्ठ गायिकालाई चाहिँ आज हामीले गुमाउन पुग्दाखेरि हामीले एकदमै ठुलो क्षति बेहोर्नु पर्ने देखिन्छ लोकसङ्गीत, नेपाली लोकसङ्गीत, दोहोरी लोकसङ्गीतमा।
यहाँले इन्दिरा गोले गुरुङ नानालाई कसरी चिन्नुहुन्छ?
इन्दिरा गोले गुरुङ भनेको नेपाली तथा सेलो सङ्गीतको एउटा मूर्धन्य स्रष्टा हो। आज उहाँको निधनले नेपाली सङ्गीतमा र तामाङ सेलो सङ्गीतमा अत्यन्तै ठुलो चोट परेको छ। उहाँ एउटा नेपाली सङ्गीतको लागि, हामी जस्तो पुस्ताको लागि उहाँ एउटा उदाहरणीय एउटा युनिभर्सिटी हो।
सुरुमा मेरो गीत चाहिँ 2062 सालमा बजारमा आएको गीत जाइफुलको वासना नबोलिने हाँसिराखन भन्ने हो। त्यो
भनेपछि जाइफुलको वासना यहाँले इन्दिरा नानासँग नै सहकार्य गर्नुभएको हो?
हजुर हजुर, मेरो पहिलो गीत दिदी हजुरले गाउनुभएको पहिलो गीत।
पहिलो गीत नै तपाईँले इन्दिरा नानासँग सहकार्य गर्न पाउनुभएको?
हजुर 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 हो। त्यसको यस साइड बी साइड दुवै उहाँले गाउनुभएको थियो। त्योभन्दा पछाडि पनि दुईवटा गीत उहाँले गाउनुभएको छ। लगभग मसँग 5-7वटा गीत दिदीसँग सहकार्य छ। आज दिदीले संसार छोडेर जानुभयो होइन।
इन्दिरा दिदी असाध्यै राम्रो गायिकाको रूपमा त हुनुहुन्छ नै नेपाली लोकसङ्गीत क्षेत्रमा र करिब 60को दशकसम्म पुग्नै लाग्दाखेरिसम्म पनि उहाँ गीत सङ्गीत क्षेत्रमा नै व्यस्त हुनुहुन्थ्यो र यति लामो समयसम्म साङ्गीतिक क्षेत्रमा नै क्रियाशील हुनुभएको, सङ्गीतको थ्रुबाट नै नेपाली सङ्गीतलाई योगदान दिनुभएको चाहिँ एकजना हाम्रो स्वर्गीय इन्दिरा दिदी पनि हो।
अनुहार
र त्यसको साथसाथै उहाँ असाध्यै सङ्घर्षशील नारी, उहाँले असाध्यै सङ्घर्ष गरेर आफूले आफैलाई नै चिनाउनु भयो। मेहनत उस्तै थियो, दुःख उस्तै थियो, त्यसको बावजुद पनि निरन्तर निरन्तर सङ्गीत क्षेत्रमा नै क्रियाशील हुनुभयो। र तामाङ सेलो सङ्गीतमा त झन् उहाँ
सेलो जगतको त उहाँलाई रानी भनेर चिनिन्छ नि।
रानी, महारानी नै भन्दा पनि केही फरक।
यहाँले चाहिँ नि इन्दिरा गोले नानासँग कतिको सहकार्य गर्न पाउनुभयो? यहाँले उहाँसँग केही एल्बमहरू गर्न पाउनुभयो?
दिदीसँग, हजुर, दिदीसँग मैले ग्रुप सङहरू गाएकी छु। दिदीको स्वर अब त्यस्तो स्वर फेरि पनि हामी पाउँदैनौँ होला जस्तो लाग्छ मलाई, किनभने त्यो स्वरमा उहाँको जुन मौलिकता थियो।
जुन खालको दम थियो, जुन खालको उहाँको सबै गीत जस्तै देउडादेखि लोक दोहोरीदेखि तामाङ सेलो जगतमा उहाँको नाम अग्रपङ्क्तिमै आउँछ।
हजुर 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 हजुर, अग्रपङ्क्तिमा नै आउँछ। अब
कसरी बयान गरौँ, कसरी भनौँ दिदीलाई। हामी 30 वर्षदेखि सँगै छौँ, सँगै सहकार्य गरिरहेछौँ, एउटा फ्यामिली जस्तो भएर बस्यौँ। उहाँको दुःख मलाई सुनाउनुहुन्थ्यो, मेरो दुःख उहाँले सुन्नुहुन्थ्यो। हामी पछिल्लो समय आएर केही वर्षदेखि हामी छिमेकी पनि भएर बसेछौँ, पल्लो घर पल्लो घर
भने तपाईँहरूको अहिले बसोबास सँगसँगै
सँगै छौँ। हजुर, सँगसँगै हो।
तपाईँले इन्दिरा नानासँग हुन त सहकार्य धेरै गर्नुभएको छ, त्यो त हामीले सुनेको पनि छौँ, सुन्दै आएको पनि छौँ।
हजुर,
यहाँले इन्दिरा नानालाई जुन खालको यो प्राणघातक रोगले च्याप्यो भन्ने कुरा चाहिँ कहिलेबाट थाहा पाउनुभयो? उहाँलाई उहाँसँग कतिको तपाईँ नजिक हुनुहुन्थ्यो अहिले पछिल्लो समय?
होइन, दिदीलाई जब आजको दिन जस्तो उहाँले रिपोर्ट देखाउनु भएछ, अनि त्यो रिपोर्ट आएपछि भोलिपल्ट बिहान मैले थाहा पाएँ। बिहानै थाहा पाएपछि मैले दिदीलाई कुद्दै गएर भेट्दाखेरि दिदी क्यान्सर हस्पिटल गएर फर्किसक्नु भएको रहेछ। त्यसपछि केमो चालु गर्नुभयो। सुरुमै थाहा पाएँ मैले पाउनु त
भनेपछि करिब करिब उहाँलाई यो प्राणघातक रोगले च्यापेको कति वर्ष?
तिन वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो है।
त्यसपछि चाहिँ अनि म उहाँसँग आउजाउ गर्ने, धेरै आउजाउ गरेपछि म उहाँकै छिमेकी हुन पुगेँ।
छिमेकी पनि तपाईँ पहिलेदेखि सहकार्य गर्ने उहाँको दौतरी पनि भनौँ न।
हजुर, सहकारी। हजुर, अनि उहाँको मायाले गर्दा म एकदम नजिक भएँ, नजिक गएर बस्यौँ हामी। अनि त्यसपछि उहाँको त्यो रोग चाहिँ निको भइसकेको थियो, जुन सुरुमा पाठेघरबाट सुरु भएको थियो, तर त्यो चाहिँ बिसेक भएको थियो, उहाँलाई रिपोर्टमा राम्रो भएको रिपोर्ट आएको थियो। अनि पछि चाहिँ फेरि लिभरतिर भन्ने आयो, अनि त्यसको ट्रिटमेन्ट गरिरहनु भएको थियो, अपरेसन पनि गर्नुभयो। अनि वैशाखको लास्टतिर चाहिँ उहाँलाई जन्डिस भयो। जन्डिस भएपछि उहाँलाई एकदम गाह्रो भयो।
हुन त उहाँले पछिल्लो समय पहिला जुन खालको क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँले उपचार गर्दै हुनुहुन्थ्यो, सँगसँगै उहाँले उपचार गर्दा गर्दै पनि म योभन्दा अर्को विकल्प खोज्छु भन्ने हिसाबले अर्कै विधितिर उपचार, अर्को विधिबाट उपचार गर्नेतिर लाग्नु भएको थियो भन्ने कुरा पनि सुन्दै आएको छु। खासमा यो कुरा चाहिँ के हो?
उहाँले चाहिँ खास आयुर्वेदिक पनि युज गर्नुभएको थियो, राम्रो पनि भएको थियो उहाँलाई, राम्रो पनि भएको थियो, तर अलिकति पाचन शक्तिमा चाहिँ कमजोर भयो उहाँलाई। त्यतिखेर चाहिँ हेर्दाखेरि उसमा फेरि उसमा देखियो लिभरमा। अनि लास्ट टाइम चाहिँ त्यो जन्डिस भएको भएर उहाँ गलेको, एकदमै गलेर आयो। न्युज चाहिँ त्यही नै भयो।
इन्दिरा गोले नाना अब हामी विशेष गरी त नेपाली गीत सङ्गीत, लोक गीत सङ्गीत र सेलो गीत सङ्गीतको उहाँ अभिभावक हुनुहुन्छ। विशेष गरी अब हाम्रो लागि त उहाँ अग्रज अभिभावक हुनुहुन्छ। उहाँ एकदमै आफूभन्दा भाइहरूलाई माया गर्ने र एकदमै हाँकी स्वभावको हुनुहुन्थ्यो। त्यसरी नै चिन्छु उहाँलाई चाहिँ।
गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउँदै गर्ने बेलामा 2072 सालको भूकम्प पछाडि उहाँ दिदीलाई मैले भेट भएको थियो। जुन गीत चाहिँ त्यो बेला मैले जुन यो नाकाबन्दी पनि भएको थियो, भूकम्प पनि आयो, भूकम्प, नाकाबन्दी र जात्रा मात्राको यिनै माटो पाखा पखेराको शब्द कहानी कथालाई समेटेर लेखेर गीत रेकर्ड गर्ने मौका पाएको थियो।
भनेपछि तपाईँले 72 सालपछि उहाँसँग सहकार्य गर्ने अवसर पाउनुभयो।
72 सालमै चाहिँ भेट भयो र गीत गाएँ। अनि त्यस पछाडि चाहिँ लगातार रूपमा अहिलेसम्म गीत गाउँदै थियो र अचानक अहिले चाहिँ उहाँको भौतिक शरीर हामी माझ छैन र उहाँको थुप्रै सिर्जनाहरू, थुप्रै चाहिँ गीत सङ्गीतहरू हामी माझमा छ।
नेपाली गीत सङ्गीतको जगतमा एउटा तारा नै हुनुहुन्थ्यो उहाँ, होइन? जस्तै हाम्रो तामाङ गीत सङ्गीतमा त उहाँको अग्रपङ्क्तिमै आउँछ, सँगसँगै लोकदोहोरी क्षेत्रमा पनि उहाँ चाहिँ उल्लेखनीय छँदैछ।
नाम अग्रपङ्क्तिमै आउँछ। सँगसँगै उहाँको लोकदोहोरी क्षेत्रमा पनि उहाँको उल्लेखनीय भूमिका छ।
जस्तै तामाङहरूको गीत गाउनेमा त उहाँ नम्बर 1मै पर्नुहुन्छ। जस्तै पछिल्लो कालखण्डमा पछि चाहिँ तामाङ गीत गाउने चाहिँ हाम्रो चेलीबेटीहरू निस्केको हो, नत्र पछि अगाडिको चाहिँ पुस्तामा उहाँ जतिको चाहिँ अरू कोही पनि थिएन।
सिङ्गो गोले समाजको लागि उहाँको जुन यो दुःखद निधन छ, यो अति नै अपूरणीय क्षति हो र उहाँ गोले समाजको मात्रै नभएर, गोले समाजको मात्रै चेली नभएर उहाँ सिङ्गो तामाङ समुदायको पनि उहाँ एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ सिङ्गो नेपालकै लोक गायिका र यो नेपालकै लागि पनि उहाँ सम्पत्ति हो र उहाँको आजको जुन यो दुःखद निधन भएको छ, यो अपूरणीय क्षति सिङ्गो देशलाई, सिङ्गो तामाङ समाजलाई र सिङ्गो गोले समुदायको लागि यो आज दुःखदको घडी हो र उहाँको यस दुःखद क्षणको लागि हामी समाज, हाम्रो मेरो व्यक्तिगत हिसाबले पनि म एकदमै उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
हुन त उहाँले अहिलेसम्म नेपाली साङ्गीतिक बजारमा 5000 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। उहाँलाई जुन खालको राष्ट्रले जुन खालको सम्मान गर्नुपर्ने हो, त्यसमा सम्मान गरेको नदेखिया हो कि तपाईँहरूले पहल नगरेको हो अथवा के हो खासमा यो चाहिँ?
यो उनी राष्ट्रिय कलाकार हुन्। उनले तामाङ गीत मात्रै होइन, नेपाली गीत पनि धेरै चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ, एकदम एकदम चर्चित हुन्छ।
लोकदोहोरी क्षेत्रमा त उहाँ एकदमै अब्बल हुनुहुन्छ, अहिलेसम्म उहाँको गीतहरू हामीले सुन्दै आएका छौँ।
र एउटा कुरा तपाईँ हामीले के पनि बुझ्नुपर्छ भने यो राष्ट्रले कलाकार चिन्न सकेको छैन। त्यसले गर्दाखेरि राष्ट्रले सम्मान दिन्छ भन्ने म चाहिँ आशा गर्दिनँ। किनभने राष्ट्रले यो कलाकार को कतिको महत्त्व छ, यो कलाकारले यो राष्ट्रको बारेमा, यो समाजको बारेमा कति ठुलो योगदान गरेको छ भन्ने कुरोको मूल्याङ्कन गर्ने एउटा त्यो खालको चाहिँ एउटा मेकानिजम नै बनेको छैन। त्यसमध्येमा पनि तामाङ कम्युनिटीको चेली र विशेष गरी लोक गायिका, अनि त्यसमध्येमा पनि उहाँ अलिक बढी चाहिँ तामाङ गीतहरू, तामाङ सेलोका गीतहरू उहाँहरूले चर्चित हिसाबले गाउनु भएको छ। त्यसले सायद त्यो कारणले गर्दा पनि राष्ट्रले उनीलाई एउटा लोक गायिका, एउटा तामाङ कम्युनिटीको गायिका हो भन्ने हिसाबले पनि हेरेको हुन सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
भनेपछि उहाँ एउटा तामाङ जगतमा हुर्किएको तामाङ चेली भएकै नाताले राष्ट्रले उहाँलाई अपमान गरेको हो त यो यसरी बुझ्न सक्छौँ हामी?
अपमानै त नभनौँ, तर जुन राष्ट्रले जुन हिसाबले मूल्याङ्कन गर्नु पर्थ्यो उहाँको चाहिँ नि यस्तो किसिमको आज पार्थिव शरीरमा चाहिँ एउटा राष्ट्रले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्थ्यो, एउटा सरकारले चाहिँ एउटा संवेदना दिनु पर्थ्यो, त्यो किसिमको नहुँदाखेरि चाहिँ कता कता दुईटा अर्थ म लगाउँछु। एउटा चाहिँ कलाकारलाई हेर्ने दृष्टिकोणै हाम्रो राष्ट्रको परिपक्व छैन, र अर्को पनि अलिकति यो हाम्रो कम्युनिटीलाई पहिलादेखि नै अलिकति अपहेलित गरिने भएको हुनाले तामाङ कम्युनिटीको कलाकार भएको नाताले पनि सायद त्यो दृष्टिकोणले पनि उहाँको उचित मूल्याङ्कन नभएको होला र नगरिएको होला भन्ने मेरो बुझाइ छ।
कि तपाईँहरूले सरकारसँग ध्यान आकर्षण नगरेको हो अथवा यदि गर्दा गर्दै पनि उहाँलाई तपाईँले अघि भने जस्तै एउटा तामाङ भएको नाताले पनि उहाँलाई के यो सरकारले यो जुन खालको राष्ट्रिय सम्मान दिनुपर्थ्यो, उहाँले त गीत सङ्गीत क्षेत्रमा त यति योगदान छ कि उहाँको गीत सङ्गीत अहिले हामी सामाजिक सञ्जाल युट्युबमा हेऱ्यौँ भने पनि 5,000 भन्दा बढी गीत सङ्गीत उहाँको छ। लोकदोहोरी क्षेत्रमा त विगत उहाँ चाहिँ नि 40 वर्ष 4 दशकदेखि उहाँ अहिलेसम्म पनि अब्बल कलाकारको रूपमा हुनुहुन्छ। तर अहिले
यसमा मेरो बुझाइ के छ भने मैले अघि पनि भने उहाँको गायनको बारेमा कुनै सवालै छैन। उहाँ नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि उनी चिर परिचित हुन् र नेपाल सरकार राज्यलाई उहाँको मृत्युको खबर नपुगेको भन्ने कुरा होइन, किनभने नेपालका मिडियाले तपाईँको चाहिँ सबै मिडियाले मोटामोटी उहाँको मृत्युको खबरहरू पुर्याइसकेको छ।
त्यत्रो मिडियामा आएको छन्।
र त्यति मात्रै होइन, तामाङहरूको सिङ्गो अर्गनाइजेसन नेपाल तामाङ घेदुङले पनि उहाँलाई सम्मान दिएको छ र उहाँको चाहिँ मृत्युमा चाहिँ दुःख व्यक्त गरेको चाहिँ नि विज्ञप्तिहरू आइरहेको छ र तामाङ कलाकारहरूले पनि उहाँलाई गरिरहेछ भने राज्यलाई यो खबरै नपुगेको अथवा पुर्याउन नसकेको कुरै होइन। मैले अघि पनि भने राज्यले जुन कलाकारलाई हेर्ने दृष्टिकोण र हाम्रो कम्युनिटीलाई हेर्ने जुन दृष्टिकोण छ यो नै गलत छ। त्यो गलतको परिणाम उहाँले जुन राज्यबाट जुन किसिमको एउटा राजकीय सम्मान पाउनु पर्थ्यो, एउटा कलाकारले पाउने सम्मान पाउनु पर्थ्यो, त्यो उहाँले पाएको मलाई लाग्दैन। त्यो चाहिँ एउटा राज्यले हेर्ने जुन दृष्टिकोण चाहिँ अझै पनि पूर्णता छैन र राज्यले यसरी आफ्ना कलाकारहरूलाई चाहिँ एउटा जुन सम्मान दिनुपर्ने यसमा कन्जुसाइ गरिरहेको छ भन्ने मेरो बुझाइ छ।
उहाँको गीतमा हामी धेरै नाचेका छौँ।
उहाँले त तामाङ सङ्गीत मात्रै होइनन्, नेपाली लोक दोहोरीदेखि देउडादेखि अहिलेसम्म 5000 भन्दा बढी गीत गाइसक्नु भएका छन्।
होइन, देखि लिएर सामाजिक सेवादेखि लिएर हजुर उहाँलाई म एकदम भावपूर्ण श्रद्धाञ्जली म टक्राउँदछु।
तपाईँ उहाँको शुभचिन्तक,
एकदम उहाँको चाहिँ जुन म पनि एक प्रकारको एकदम शुभचिन्तक, म एउटा पूर्व।
उहाँको गायकीपन, उहाँको जुन खालको नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँले छाप छोड्नु भएको छ नि, त्यो चाहिँ कस्तो लाग्छ यहाँलाई?
यो गायक क्षेत्रमा त अब यो अब हाम्रो तामाङ समाजमा त यो जे होस् सबसे राम्रो छाप इन्द्र दिदीले जति छाप छोडे त कुनै होला वरिष्ठ।
इन्दिरा दिदी तामाङ सेलो गीत सङ्गीतको एउटा इतिहास हो। अझ हामी तामाङ सेलो सङ्गीतको एउटा सेक्टरबाट भन्नुपर्दा आमा सरह मान्छौँ उहाँलाई। अब त्योभन्दा बढी बयान गर्ने शब्द नै छैन उहाँको लागि।
नै छैन उहाँको लागि, किनभनेदेखि उहाँ अहिलेदेखि होइनन्, विगत 4 दशकदेखि नेपाली लोक दोहोरी क्षेत्रदेखि तामाङ सेलो जगत सँगसँगै देउडा लगायत अन्य गीतमा पनि उहाँले उहाँको आवाज दिनुभएको थियो र अहिले उहाँ हामी माझ हुनुहुन्न। तपाईँहरू तामाङ कलाकार सङ्घको तर्फबाट चाहिँ उहाँको लागि अब के हुन सक्छ, उहाँको लागि के गर्दै हुनुहुन्छ?
सबभन्दा पहिले त अब अहिले भर्खर उहाँको अन्त्येष्टि हुँदैछ। अन्त्येष्टि हुँदै गर्दा भोलि के हुन्छ, के गर्न सकिन्छ भन्ने कुरा त अहिले नै भन्ने कुरा भएन। अब त्यो पछि बिस्तारै अब उहाँको योगदानको लागि उहाँ तामाङ गीत सङ्गीत क्षेत्रको र समग्र अहिले जो जति तामाङ कलाकारहरू छन् सबैको एउटा इतिहास हो। हामी गर्व गर्थ्यौँ हाम्रो तामाङको चाहिँ गीत सङ्गीतको सुरुवातदेखिको व्यक्तित्वहरूसँग हामी सँगसँगै सहकार्य गर्दै हातेमालो गर्दै हिँड्न पाएका थियौँ भनेर गर्व गर्थ्यौँ। तर अब त्यो गर्व गर्ने ठाउँबाट हाम्रो एकजना दिदी भर्खरै जानुभयो। जयनन्द दाई हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। दुईजना चाहिँ हाम्रो इतिहास मूर्धन्य व्यक्तित्वहरू, हाम्रो धरोहर भनौँ, हाम्रो तामाङ गीत सङ्गीतको मुख्य पिलरहरू मध्येको भनौँ, उहाँहरूले छोडेर जानुभयो।
मूर्धन्य व्यक्तित्वहरू
यो एकदम हाम्रो लागि चाहिँ एकदम पीडादायी, एकदम दुःखदायी, एकदम मर्माहित, एकदमै दुःखद भएको छ।
तामाङ समुदायको मात्रै नभएर उहाँ चाहिँ यो देशकै एउटा गहना, एउटा हस्ती, एउटा चाहिँ अब एकदमै बलियो एउटा खम्बा।
तामाङ जातिहरूको आफ्नो पहिचान सहितको साङ्गीतिक आवाजबाट जसरी तामाङ समाजलाई मात्रै होइन देशलाई नै एउटा महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति हो भनेर चिनिन्छ। त्यसैले इन्दिरा गोले दिदीले आज यो धरती छोड्दाखेरि सायद तामाङ समाजलाई त अपूरणीय क्षति भएकै छ, तर सँगसँगै नेपाली लोकदोहोरी क्षेत्रमा अपूरणीय
सँगसँगै नेपाली लोकदोहोरी क्षेत्रलाई पनि त्यसै गरी उहाँले देउडा लगायत धेरै गीतहरू गाउनुभएको थियो।
क्षति भएको छ। यसलाई हामी सबैले महत्त्वका साथ लिएर अगाडि बढ्नुपर्छ। सबै तामाङ कलाकारहरूलाई लोक सङ्गीतलाई आफ्नो महत्त्वपूर्ण ठान्ने सबै लोक सङ्गीत प्रेमीहरूलाई अग्रसर भएर गोले दिदीको सपना र गोले दिदीको महत्त्वपूर्ण भूमिकालाई उजागर गर्नका निमित्त अगाडि बढ्नका निमित्त हार्दिक अपिलका साथ अनुरोध गर्दछु।
हुन त उहाँको असामयिक निधनले नेपाली लोकदोहोरी क्षेत्र र तामाङ सेलो जगतमा त पक्कै पनि क्षति त पुगेन नै। उहाँको यो निधन भएपछि अब तपाईँहरूले अहिले यो प्रतिष्ठानमा श्रद्धाञ्जली गर्दै हुनुहुन्छ, उहाँको चाहिँ अन्त्येष्टि कसरी हुँदैछ? तपाईँ त बिहानदेखि नै एकदम उहाँसँग एकदमै भनौँ न घुलमिल राम्रो हुनुहुन्थ्यो र तपाईँले सुरुमै सबैभन्दा सायद मलाई लाग्छ सम्भवतः तपाईँले नै यो समाचार बाहिर ल्याएको हो कि जस्तो लाग्छ मलाई। यहाँलाई कतिको जानकारी छ उहाँ जुन खालको प्राणघात रोग क्यान्सरले चाहिँ पीडित हुनुहुन्थ्यो, उहाँलाई जुन खालको एउटा बेडमै चाहिँ नि यो ढल्ने अवस्था चाहिँ कहिलेबाट भएको थियो?
उहाँलाई यो ढल्ने नै अवस्था चाहिँ एकचोटि एक महिना अगाडि भएको थियो। त्यसपछि त्यो उहाँको अलिकति त्यो ट्युमर पलाएको थियो ठुलो आन्द्रामा, त्यो चाहिँ फेरि अन्तबाट चाहिँ त्यो नर्क बाइपास गरिदियो। त्यसपछि उहाँहरू उठेर हिँड्दै थियो। यो अस्तिको साउन महिनामा चाहिँ तातो पानी, सिन्धुपाल्चोकको तातो पानी उद्घाटन समारोह थियो, त्यसमा पनि हामी सायद यो अन्तिम कन्सर्ट, यो चाहिँ साउनको यो कति गते पऱ्यो चाहिँ अलि हेर्नै पर्छ होइन, एक महिना अगाडि, एक महिना नि, एक महिना अगाडि होला।
भनेपछि हिजो अस्ति भन्नाले कति दिन अगाडिको कुरा यो? करिब करिब एक महिना अगाडिको कुरा, एक महिना होइन 15-20 दिन।
त्यति अगाडि चाहिँ आसमान लोप्चन, म, इन्द्र नाना, हामी चाहिँ त्यहाँ गीत गाउनु गएको थियो। त्यतिखेरसम्म उहाँले म सक्छु भनेर जानुभएको, मजाले गाडीमा चढेर गएर गीत गाएर आएको। अनि उहाँको जब यो बिरामी चाहिँ थाहा पाइयो, त्यो सँगसँगै म जुन दिनदेखि उहाँको बिरामी छ त्यो दिनदेखि म सँगै छु। किनभने उहाँसँग झन्डै 3 वर्ष सँगसँगै कार्यक्रम गर्यो। सक्छ त दिदी, सक्छु, म सुत्दिनँ, म सक्छु भनेर चाहिँ मोटरसाइकल चलाएर उहाँ जहाँ भने त्यहीँ कन्सर्टमा आउनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। हिजोको अन्तिम सिन्धुपाल्चोकको तातो पानीको कार्यक्रम पनि उहाँ म सक्छु, म जान्छु, म घरमा बोरिङ भइरहेछ भनेर उहाँ जानुभएको हो।
उहाँले तातो पानीको जुन खालको त्यो प्रोग्राममा पनि उहाँले गीत गाउनुभयो, सङ्गीत प्रस्तुत राख्नुभयो।
ए उहाँले सबभन्दा धेरै गीत नै गायो होला, कमसेकम 15-20 वटा गीत गायो होला त्यहाँ
आजभन्दा 15 दिन मात्र अगाडिको कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यत्तिको उहाँ स्ट्रङ हुनुहुन्थ्यो त्यति बेलासम्म।
15 दिन मात्रै अगाडि। ल त्यो एकदम स्ट्रङ थियो। अब यो
तपाईँहरूलाई के लाग्थ्यो त उहाँ चाहिँ अहिले नै यस्तो होला भन्ने, यस्तो असामयिक निधन होला भन्ने लागेको थियो यहाँहरूलाई?
होइन, हामीलाई त के लाग्थ्यो भने आएर डङ्गै उहाँ बिरामी हुनुभयो एक महिना जति, योभन्दा अगाडि एक महिना जति चाहिँ धेरै अलिकति पेल्दै आएको थियो उहाँलाई। आएपछि एकैचोटि अस्पताल भर्ना भयो। अस्पताल भर्ना भएपछि तपाईँको चाहिँ उहाँ सुक्दै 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 गयो। हामीले हो भन्यो क्यान्सरले कारणले नै हो भन्ने कुरा सबैलाई थाहा थियो। अनि डक्टरले रिजेक्ट गर्यो। त्यसपछि रिजेक्ट गरेर अब भनौँ एक दुई हप्तामा त उहाँ बस्नु भएन। उहाँले चाहिँ अब यस्तै एक महिना जति बस्नुहुन्छ होला भनेर डक्टरले भन्नुभएको थियो। त्यसपछि हामीलाई त सबै कुरा क्लियर थाहा छ नि त, यस्तो हुँदैछ भनेर उहाँलाई नभनिकन अब जस पाइपबाट नाकबाट पानी मात्रै पिएर उहाँ चाहिँ यो 20-22 दिन बस्नु भएको।
तपाईँले 15 दिन अगाडि करिब करिब 12 विषय तातो पानीको कार्यक्रममा उहाँलाई भेट्नुभयो, त्यसपछि तपाईँले भेट्नुभयो, उहाँसँग केही कुराकानी भएको थियो
हजुर, म अस्पतालमा भेट्न गएँ, त्यसपछि उहाँसँग बोलेँ, हजुर के छ दिदी, के छ, अब एकदम मनलाई बलिसँग बाँच्नुहोस्, मान्छे भनेको चाहिँ यस्तै हो, कहिले बिरामी हुन्छ, कहिले अब उज्यालो हुन्छ, आकाश जस्तै हो, ब्रह्माण्ड हो यो शरीर भनेको, तपाईँ चिर चिन्ता नगर्नुहोस्, के भन्नुपर्छ छोरीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, तपाईँको मनमा के छ भन्दाखेरि उहाँले विश्वदोङलाई बोलाइदिनुहोस्, त्यसै गरी हाम्रो अर्को विशाल कल्देन उहाँलाई बोलाइदिनुहोस् भनेर चाहिँ 3-4 जनाको नाम लिनुभएको थियो।
त्योभन्दा पछि? विशाल कल्तान,
सबैको मलाई नाम कण्ठ भएन, चन्द्रदोङ्गो पनि भन्नुभएको थियो। अनि त्यो म्यासेज चाहिँ समाचार चाहिँ मैले तुरन्त यो चाहिँ बिरामी हुँदाखेरि अगाडि, यो अलि अगाडि भनौँ न, अब त्यो क्यान्सर अस्पताल हुँदाखेरि
यो भनेको चाहिँ कति दिन अगाडि? अलि अगाडि। उहाँलाई एकदमै त्यो उहाँको शरीर भनौँ न नाजुक अवस्थामा पुगिसकेपछि उहाँले कलाकारहरूलाई आफ्नो कलाकार भाइ बहिनीहरूलाई सम्झिनु भयो भनौँ न।
एकदम नाजुक त सम्झिनु भयो। म भेटेर डक्टरलाई पनि भेटेँ, उहाँलाई पनि भेटेँ, उहाँसँग पनि कुरा गरेँ। अनि त्यसपछि ल घरमा लानुहोस्, अब यहाँ उपाय छैन भनेर डक्टरले भन्नुभयो। त्यसपछि अब के छ त उपाय भन्दाखेरि अर्को यस्तै महिनाको के अरे 500 लिने, दिनको 500 लिने राख्ने ठाउँ पनि रहेछ त्यतिर कता हो क्यान्सरलाई होइन, त्यहाँ पनि नजाने भन्नुभयो, घरमै बस्छु भन्नुभयो। त्यसपछि घर बसी बसी छोरीले टेक केयर गर्दा गर्दै उहाँलाई आफन्तहरू टेक केयर गर्दै थियो, हामी पनि बेला बेलामा जाँदै थियो। यसो हुँदा हुँदै यो क्यान्सर त हो, निको त हुँदैन, मान्छे
यो रोग नै प्राणघात रोग हो, यो एकदम डेन्जर रोग हो।
जन्मेपछि मृत्यु निश्चित छ भन्ने हामीले पनि अभ्यास अलिअलि गरेको हुँदा त्यसैले हामीले चाहिँ मन थामेर बस्यौँ। आज हामीले उहाँलाई गुमाएको छु, उहाँको आत्मा शान्ति होस्। किनभने मान्छे मर्छ, आत्मा मर्दैन, चित्त मर्दैन भन्छ। पक्कै पनि उहाँको आत्माले हामीलाई देखिरहेको छ भने हामीले उहाँको दाह संस्कार पनि यो जति गर्नुपर्ने कुरा हामी सबै पुनः गर्छौँ होइन। कहाँ राख्नुपर्ने, कहाँ लानुपर्ने हामी उहाँले भनेको अनुसार हामी गरिरहेको छौँ। उहाँले जिउँदो हुँदा पनि भन्नुभएको थियो, मलाई पशुपतिमा लानु है भनेर उहाँले भन्नुभएको थियो। तर भन्दाखेरि चाहिँ फेरि उहाँ छोरीहरू सबैको कारण
उहाँ हुन त उहाँ चाहिँ नि तामाङ चेली गोले उहाँ चाहिँ नि गुरुङसँग विवाह गर्नुभएको इन्दिरा गोले गुरुङ हुनुहुन्छ।
हजुर। त्यसै
तपाईँले चाहिँ आजको यो असामयिक यो घटना, यो दुःखद घटना चाहिँ कसरी कति बेला थाहा पाउनुभयो तपाईँले?
मैले रातको 1 बजे थाहा पाएँ। आज राति 1 बजे ठक्क मेरोमा फोन आयो। फोन आएपछि के भयो, ए दुःख खबर यस्तै त भन्यो। त्यहाँपछि अनि म रातभरि अहिलेसम्म सुतेको छैन। म राति पनि भनौँ न म 4 बजे बिउजिन्थेँ, हिजो 1 बजीदेखि म सुतेको छैन। अनि एकैचोटि साथीहरूलाई फोन सोन गरेँ, टटर गरेँ, त्यहाँ स्ट्याचु हालेँ होइन। त्यहाँ चाहिँ अब त्यो नानाको फोटोसहित प्राणघातक रोगले नै म मर्छ क्यारे भन्ने एउटा गीत भर्खरै निकालेको थिएँ।
त्यो गीत पनि उहाँले निकाल्नु भएको छ?
उहाँलाई नै गाउनु लाग्यो मैले, सार्वजनिक भइसकेछ त्यो गीत चाहिँ।
यो गीत सार्वजनिक भइसकेको छ?
अहिले टिकटकमा पनि अब सम्म राखेको छ होइन, उहाँले नै गाउनुभएको। यो चाहिँ विदेश सम्बन्धी क्यान्सर रोग सम्बन्धी एकजना दिदीको कथामा आधारित, उहाँलाई पनि क्यान्सरले उहाँ इन्डियामा उहाँ पनि बित्नु लागेको छ, एकदमै नाजुक अवस्थामा छ। उहाँले आफ्नो कथामा बनाएको गीत क्यान्सर रोगको गीत, तर यो नानालाई पनि ठ्याक्कै मिल्यो, फेरि संजोगवश मिल्नु गयो। अनि त्यो गीत चाहिँ अहिले उहाँले पनि भर्खरै गाउनु भएको गीत हो, अहिले आइसकेको छ बजारमा।
हुन त प्रेम लोप्चान र इन्दिरा गोले गुरुङको दौतरी अहिलेदेखिको होइनन्, विगत 4 दशकदेखि हामीले पनि निहाल्दै आएको छौँ, यहाँहरूको गीतहरू हामीले सुन्दै आएको छौँ। अहिले पनि यहाँहरूको गीतहरू नेपाली गीत सङ्गीत क्षेत्रभित्र र सँगसँगै तामाङ सेलोभित्र तपाईँहरूको गीत एकदमै व्यापक गुन्जिरहेको छ। यो तपाईँलाई अब के लाग्छ, यो जीवन कस्तो लाग्यो, के हो यो जीवन भनेको?
जीवन भनेको वास्तवमा अनित्य हो। भगवान् बुद्धले भन्नुहुन्छ जीवन अनित्य हो। जीवन आउँछ जान्छ, आउँछ जान्छ। हाम्रो मन जस्तै अहिले भर्खर मन यहाँ छ, अहिले भर्खर मन कुद्छ होइन। सबै चिज यहाँ रहने चिज केही पनि छैन। डाँडा काँडा खोला नाला यो रुख बिरुवा फुल सबै चिज चाहिँ जन्मिँदै मर्दै जन्मिँदै मर्दै उत्पन्न हुन्छ, देहा हुन्छ, उत्पन्न हुन्छ, देहा हुन्छ। यो बुद्ध भगवानको फिलोसफी वैज्ञानिक हो। मृत्यु हाम्रो पछि पछि जन्मिने बित्तिकै मृत्यु झुन्डिरहेको छ। मृत्यु अभ्यास गर्नुहोस्। तपाईँ बेलुका पनि बेलुका मर्छ बिहान बिउजिन्छ, बेलुका मर्छ बिहान बिउजिन्छ। मृत्यु यही हो। मृत्यु प्रसाद धेरै फर्केर आएको मान्छे कोही छैन। मृत्यु चाहिँ भगवान् बुद्धले यसरी व्याख्या गर्नुभएको छ। यो गीत, यो चिजलाई चाहिँ हामीले मनमा लिएर हामी मृत्युसँग डराउँदैनौँ, हामी अभ्यास गर्छौँ।
हुन त तपाईँले 4 दशक अगाडिदेखि इन्दिरा गोलेसँग तपाईँले सहकार्य गर्दै आउनुभएको छ। 4 दशकदेखि अहिलेसम्म पनि तपाईँहरूको जुन खालको गीतहरू चर्चित चर्चित गीतहरू छ नि, त्यो गीतहरू दुई चारवटाको नाम भन्नु मिल्छ यहाँले? कुन कुन एल्बमबाट कुन कुन गीत थियो उहाँहरूसँग सहकार्य गरेको?
मिल्छ। अब चरिल कमाई भन्ने उहाँसँगै गएको होइन। अब त्यस्तै भर्खरै आएको त्यो हेलम्बु गाउँ भन्ने पनि उहाँसँगै गएको, घोडाको लगाम ठोकिएर भन्ने उहाँसँगै गएको होइन। यो गीतहरू तेमेम ख्वाबा,
यो गीतहरू अहिलेसम्म पनि सदाबहार चलिरहेको छ,
यो तेमेम ख्वाबा एकदम अब मिलन मिलन हेरिरहेछ, तामाङ गीत हो। तेमेमी ख्वाबा सानाङला ओनाना रङ्गनी खानाङला जलमाया सोही ओ मयाङनाङला। यो गीत उहाँले बिरामी हुँदा नि गाउनु भएको थियो कि। यो गीत उहाँले हिजोको कन्सर्टमा पनि अहिले पनि टिकटकहरूमा उहाँले यही कन्सर्टमा यो राख्नु भएको छ होइन।
अहिले पनि पहिलादेखि अहिलेसम्म गुन्जिरहने गीत।
कुनै कन्सर्टमा पनि सुरुमा यही गीत गाउँथ्यो, यही गीत गाउँथे।
उहाँले कुनै कन्सर्ट गर्नुभन्दा अगाडि पनि त्यो गीत आउँछ।
हजुर हजुर, यही गीत गाउनुहुन्थ्यो होइन। किनभने यो एउटा 13 मात्राको तामाङको कल्चरमा एउटा संस्कृतिमा चाहिँ नम्बर 1 पर्ने गीत हो यो। किनभने उहाँलाई पनि फटाइ आउने, मलाई पनि फटाइ आउने, हिजो बाजे बोजूले गाएको गीत हो नि त, कुनै सङ्गीत हालेर छुट्टै बनाएको होइन। यो 13 मात्राको छुट्टै गीत थियो। त्यस कारणले उहाँले पनि मैले पनि चाहिँ जहिले पनि प्रायः जस्तो कन्सर्टसँगै पर्ने, त्यसै भएर पनि उहाँ र मैले यो गीत चाहिँ जुहारी गाउँथेँ प्रत्यक्ष।
अब अन्त्यमा यहाँले थोरै यो इन्दिरा गोले नानासँग सहकार्य र गरेर गाएको गीत उहाँलाई समवेदन गर्दै एउटा सानो गीत उहाँको लागि सुनाइदिनुहोस् न।
उहाँको लागि
समवेदनाको लागि त्यस्तै खालको एउटा छ भने, यदि सम्भव छ भने मात्रै यो दुःख घडीमा उहाँलाई सम्झेर
उहाँको गीतहरू धेरै छ। मैले पनि उहाँलाई नै सल्लाह गरेर पनि धेरै गीतहरू गाउँदाखेरि पनि लेख्दाखेरि पनि उहाँलाई सल्लाह लिन्थेँ। उहाँ चाहिँ किनभने हामीभन्दा पनि धेरै माथि हुनुहुन्छ गीत सङ्गीतमा। उहाँले डेउडादेखि झ्याउरेदेखि होइन, उहाँले चाहिँ कौडादेखि तामाङ सेलोदेखि लिएर सबै भाषा भाषीको नेपालको सबै गीत गाउने मान्छे हो, आधुनिक पनि गाउने मान्छे हो। हिजो भर्खर उहाँको टप्पा गीत पनि मैले सुटिङ गरिदिएको होइन, म डाइरेक्सन गरेर मैले गरिदिएको उहाँको टप्पा गीत।
उहाँबाट तपाईँहरूले के प्रेरणा लिन सक्नुहुन्छ? केही जस्तै उहाँकोबाट केही सिक्न पाउनुभयो तपाईँले
होइन, उहाँहरू त हाम्रो लागि, उहाँहरू त प्रेरणै हो नि। उहाँहरूको गीत सुनेर सुनेर हामीले गीत सङ्गीत सुरु गऱ्यौँ, गायौँ र उहाँहरूसँगै सँगै हिँड्ने अवसरहरू पनि पायो सँगै कार्यक्रमहरूमा।
सङ्गीत सुनेर तपाईँहरू कलाकार क्षेत्रमा?
तर सँगै गीत गाउने, रेकर्ड गर्ने अवसर चाहिँ मिलेन, त्यो दुर्भाग्य भनौँ। उहाँहरू जस्तो व्यक्तिसँग गाउनु नपाउनु चाहिँ आफ्नो दुर्भाग्य भन्छु म चाहिँ। उहाँहरू त हाम्रो प्रेरणा हो, त्यही भन्छु म चाहिँ।
हस्, thank you so much.
Thank you.
छोटो क्लिप मात्रै भइसक्यो, थुप्रो छ कि यहाँनिर। हामी यति बेला स्वयम्भूनाथ परिसरमा छौँ। आज जुन खालको दुःखद घटना घटेको छन्, नेपाली गीत सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्व, तामाङ सेलो जगतका चर्चित गायिका, त्यसै गरी लोकदोहोरी क्षेत्रका चर्चित गायिका इन्दिरा गोलेज्यू हामी माझ आज हुनुहुन्न। यहाँलाई इन्दिरा गोलेज्यू चाहिँ कस्तो लाग्छ,
अब पहिलो कुरा त कस्तो लाग्छ भन्ने कुरै
कुन रूपमा हेर्नुहुन्छ यहाँले?
रहने।
जस्तै
अब यो दिदीको सन्दर्भमा चाहिँ अब दिदीको बारेमा अब हामीले अहिले व्याख्या गरेर कुन रूपमा भन्ने होइन। अब एउटा कुरो मैले बुझ्दाखेरि के चाहिँ हो भने अरू कुरो त अब धेरै छ दिदीको आफ्नो कुराहरू होइन।
हजुरले जति बुझ्नुहुन्छ।
उहाँले राष्ट्रमा ठुलो योगदान गरेको व्यक्ति, सांस्कृतिक क्षेत्रमा साङ्गीतिक यात्रामा, साङ्गीतिक यात्रा मार्फत यहाँको जुन खालका चाहिँ सामाजिक रूपान्तरणको र राजनीतिक एउटा खालको एउटा रूपान्तरणको एउटा खालको महत्त्वपूर्ण योगदान गर्ने राष्ट्रको एउटा सांस्कृतिक योद्धाको रूपमा मैले चाहिँ त्यो ढङ्गले बुझेको छु।
हजुर, मैले हजुर सामाजिक व्यक्तित्व भएको हुनाले जुन खालको उहाँ एउटा राष्ट्र स्तरको कलाकार हुनुहुन्थ्यो, वरिष्ठ गायिका पनि हुनुहुन्छ उहाँ, उहाँलाई जुन खालको सरकारले सम्मान गर्नुपर्ने थियो त्यो खालको सम्मान नभएको हो।
होइन, सरकारको कुरा त यस्तो, सरकार नै छ कि छैन एउटा कुरा। सरकार एउटा त सरकार यो सामाजिक व्यक्तित्व, यो चाहिँ एउटा सांस्कृतिक योद्धा हो, सांस्कृतिक कर्मी हो भन्ने कुराको बारेमा सरकारको ध्यान नजर त्यहाँ पुग्ने ठाउँमा, किनभने सरकार आफैमा यो चाहिँ जुन समुदायमा जो ढङ्गले हुर्किएको, जुन समुदायबाट विकास भएको, त्यस कारणले त्यहाँभित्र चाहिँ त्यो समुदायमाथि नै यहाँको सरकार, यहाँको जुन खालका नेतृत्व त्यो प्रति नै गम्भीर छैन, त्यो प्रति नै जिम्मेवार छैन। त्यस कारणले अब अहिले इन्दिरा गोले अर्थात् दिदी जो खालको चाहिँ हाम्रो सांस्कृतिक योद्धा हो भनेर उनीहरूको आफ्नो जुन खालका लेखाजोखामा राख्नै चाहँदैन र देख्नै चाहँदैन। त्यस कारणले त्यो सरकारले यो प्रतिको यो खालको ठुलो सम्मान गर्छ भन्ने कुरामा चाहिँ मैले यो राजनीतिक कुराकानी गरेको होइन कि सम्मान गर्छ।
भनेपछि तपाईँको बुझाइमा उहाँ चाहिँ नि तामाङ भएकै नाताले गर्दाखेरि सरकारले जुन खालको सम्मान गर्नुपर्ने थियो त्यो सम्मान नगरेको भनेर बुझ्न सक्छौँ।
सरकारले तामाङ वा बाहुन जो कोही होस्, यस्ता खालको जो खालका चाहिँ सांस्कृतिक कर्मी यो समाजको एउटा गहनाको रूपमा, राज्यको एउटा पुँजीको रूपमा स्थापित गर्नुपर्ने र त्यसलाई मूल्य, त्यो खालको मूल्य दिनु पर्थ्यो।
त्यसमा सरकार चुकेको हो त्यसो भए।
सरकार त्यहाँ चाहिँ सरकारको ध्यान दृष्टि पुगेको छैन भन्ने मेरो कुरो हो।
हस्, thank you. पुरानो गायक, तामाङ सेलो जगतका गायक हुनुहुन्छ, एकदमै पुरानो गायकको रूपमा चिन्नुहुन्छ उहाँलाई, चन्द्रकुमार मोक्तानजी हुनुहुन्छ। चन्द्र मोक्तानजी, यहाँलाई हार्दिक स्वागत छ।
जी नमस्कार।
यहाँले इन्दिरा गोले गुरुङज्यूलाई कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
इन्द्र गोले गुरुङलाई त चिन्ने त 2047-48 सालदेखि चिनेको। उहाँ रेड नेपालमा गीत गाउन आउनु भएको थियो, त्यो बेलामा चिनजान भयो। तर अब दैनिक भेट्ने त कुरा आएन त्यहाँ।
भनेपछि तपाईँहरूको जुन चिन्जान छ त्योभन्दा 40 वर्ष अगाडिदेखिकै चिन्जान हो।
हजुर, लगभग भनौँ न, अब 47-48 सालतिर देखेको होइन, रेडियोमा गीत गाउन आउनु भएको थियो, त्यो बेलामा चिनजान भए। अनि बेला बेलामा उहाँको गीतहरू पनि सुने मैले होइन। र उहाँ चाहिँ एकदम राम्रो गायिका, उहाँको स्वर नै मिठो, त्यसमाथि उहाँ इन्दिरा गोले बहिनी आँगा चाहिँ सबै गीतमा चाहिँ पारङ्गत भनौँ न। उहाँले
उहाँले हुन त लोकदोहोरी क्षेत्रमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, नेपाली तामाङ सेलो जगतमा पनि त्यत्तिकै चर्चित हुनुहुन्छ, त्यसै गरी देउडा लगायत अन्य क्षेत्रमा पनि उहाँ त्यतिकै अब्बल हुनुहुन्छ।
हजुर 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 हो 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 मैले पनि त्यो हजुर
उहाँले अहिलेसम्म 5000 भन्दा बढी गीत गाइसक्नु भएको छ।
धेरै गीत हजुर हजुर
यहाँ पनि धेरै पुरानो गायक हुनुहुन्छ। तपाईँले इन्दिरा गोलेज्यूसँग चाहिँ सहकार्य गीत सङ्गीतमा पनि सहकार्य गर्ने अवसर पाउनुभयो।
हजुर पाएँ। मैले 2055मा एल्बम निकालेको थिएँ तामाङ गीतको। अनि त्यो बेलामा उहाँसँग मैले 3-4 वटा गीत गाएको छु। मेरो एल्बममा उहाँलाई गाउनु लगाएको, अनि राम्रो गाउनु भएको छ। उहाँको भोइस धेरै राम्रो छ। तामाङ गीतमा तामाङ भाषाको लागि चाहिँ उहाँ अब्बल हुनुहुन्छ होइन।
तपाईँ अहिले 53 सालतिरको कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले खासमा नेपाली, तपाईँ पनि एकजना पुरानो गायकको रूपमा चिन्छौँ, नेपाली तामाङ सेलो जगतका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ तपाईँ पनि।
हजुर हजुर धन्यवाद।
तपाईँले अहिले रेडियो नेपालमा गीत रेकर्ड गरेको कुरा सन्दर्भ निकाल्नुभयो। यहाँले चाहिँ नि रेडियो नेपालमा कुन बेला, कुन समय, कति सालमा यहाँले गीत रेकर्ड गर्नुभएको थियो?
म रेडियो नेपालमा विभिन्न भाषाको फुलबारी कार्यक्रम भनेर 2037 सालदेखि रेडियो नेपालले सुरु गरेको थियो। त्यसमा 2037 सालमा म रेडियो नेपालमा तामाङ भाषाको गीत गाउनलाई म एउटा भाग लिनु गएको थियो
भनेपछि तपाईँ 2037 सालमा तपाईँले रेडियो नेपालमा गएर पनि गीत गाउनुभएको थियो।
सालमा। हजुर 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 तामाङ भाषाको गीत मैले गाउन सुरु गरेँ। त्यसपछि 2042 सालमा हाम्रो तामाङहरूको पहिलो एल्बम भनौँ होइन, अहिले पहिलो भएछ। पहिलो एल्बम मैले 2042 सालमा निकालेँ, अनि 45 सालमा निकालेँ।
भनेपछि तपाईँले 2042 सालमा पहिलो एल्बम तपाईँको,
हजुर, अब मेरो रहेछ, अरूको नभएपछि मेरै भएछ भनौँ।
त्योभन्दा अगाडि पनि कुनै तामाङ कलाकारहरूले एल्बम अथवा गीत सङ्गीत बजारमा ल्याएको त होला नि, थिएन?
थिएन, अब मैले भेटिएन।
जस्तै यो सन्दर्भमा मैले कुरा जोडिहालेँ, जस्तै जयनन्द लामाज्यू हुनुहुन्छ, हुन त अहिले उहाँ हुनुहुन्न हामी माझ, उहाँले पनि धेरै पहिलोदेखि नै नेपाली तामाङ सेलो जगतमा चाहिँ भनौँ, अझ उहाँले पनि मैले बुझ्दाखेरि उहाँसँग कुराकानी गर्दाखेरि सबैभन्दा पहिलो त मैले पनि एल्बम निकालेको थियो तामाङ सङ्गीत क्षेत्रमा भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर
उहाँसँग सहकार्य कस्तो थियो र यहाँहरू तपाईँहरू जयनन्द लामा र चन्द्रकुमार मोक्तानज्यू चाहिँ सँगसँगैको गायक भनेर हामी चिन्न सक्छौँ।
होइन। अब जयनन्द होइन, मभन्दा अगाडि नै हो। उहाँ चाहिँ तामाङ सेलो भनौँ, नेपालीमा गाउनुहुन्थ्यो, अनि म सेलो गाउनुहुन्थ्यो।
सेलो
नेपालीमा गाउनेलाई सेलो भन्छ होइन, तामाङमा गाउनेलाई तामाङ भाषामै गाउनेलाई चाहिँ तामाङ गीत या तामाङ वाइ भन्थ्यो।
तपाईँले चाहिँ तामाङ भाषा, तामाङ टिपिकल भाषामा
अहिले चाहिँ तामाङ वाइ निकाल्यो, उहाँहरूले चाहिँ तामाङ सेलो होइन, सेलो गीत निकाल्नु भएको जयनन्द दाईहरूले चाहिँ उहाँहरू चाहिँ सेलो मात्रै गाउनुहुन्थ्यो। अनि 42 सालमा मैले तामाङ भाषामै निकालेँ त्यही फुलबारीमा गाउने गीतहरू। र
त्यति बेला 42 सालमा स्टुडियोहरू प्रशस्त थियो अथवा तपाईँले रेडियो नेपालमा रेकर्ड गर्नु
थिएन रेडियो नेपालमा फुलबारीमा गाएको गीतहरूलाई नै
भनेपछि तपाईँहरूले रेडियो नेपालमा त्यति बेला वान टेकमा गीत गाउनुहुन्थ्यो होइन?
वान ट्याक भन्नाले टेक त अब दुई तिनचोटि गर्थ्यो, ट्राई गर्नु पर्थ्यो होइन।
ट्राई गर्ने अवसर चाहिँ पाउनुहुन्थ्यो त्यसो भए।
ओके भएपछि मात्रै भनौँ न त्यसलाई चाहिँ अब ठिक भयो भनेर चाहिँ राख्थ्यो। अनि त्यही फुलबारी कार्यक्रममा बस्थ्यो त्यो गीत। अनि अब सेलो मात्रै गाउने त अब जयनन्द दाईले गाउनुभयो, कुमार बस्नेतले गाउनुभयो। अब अग्रज कलाकारहरू त अब गोपाल योन्जन हुनुहुन्थ्यो, उहाँहरूले तर तामाङ भाषा हाम्रो मातृभाषामा चाहिँ गाएन, बजारमा पनि ल्याएन। अनि बजारमा नदेखेको हुनाले नै मैले दुःख लागेर मैले जानी नजानी फुलबारी कार्यक्रममा गाएको गीतलाई नै मैले तामाङ भाषामा एल्बम बनाएर 2042 सालमा ल्याएको हो।
यो सँगै क्षति त छँदैछन्। जुन खालको उहाँको असामयिक निधन भयो, यो निधनको कारणहरू कसरी भयो उहाँको?
अब निश्चय पनि तपाईँहरूले योभन्दा अगाडि नेपाल तामाङ कलाकार सङ्घले एउटा अभियान पनि गरेका थियौँ। उहाँ एउटा क्यान्सर पीडित हुनुहुन्छ,
हजुर,
क्यान्सर बिरामी हुनुहुन्छ, त्यही रोगले आज उहाँ बित्नुभएको हो।
जस्तै तपाईँहरूले नेपाल तामाङ कलाकार सङ्घले उहाँको लागि अब के गर्दै हुनुहुन्छ? उहाँको लागि
अब हामीले उपचारका लागि हामीले अभियान पनि गऱ्यौँ। नेपाल तामाङ कलाकार सङ्घले सक्दो हामीले आर्थिक सहयोग पनि हामीले सङ्कलन गरेर विश्वव्यापी रूपमा हामीले सङ्कलन गरेर उहाँलाई उपचारको प्रयास हामीले गऱ्यौँ।
आर्थिक सहयोग पनि गर्नुभयो तपाईँहरूले, बचाउने प्रयास गर्दा गर्दा पनि।
तर पनि हामीले असफल भयौँ भनौँ।
र आगामी दिनहरूमा अहिले चाहिँ अब अन्त्येष्टिको कार्यक्रमहरू चलिरहेको छ। अब हाम्रो बौद्ध परम्परा अनुसार स्वयम्भूमा उहाँको अन्त्येष्टि हुनेछ भने यही उसमै छौँ हामी अहिले।
अन्त्येष्टि भनेपछि उहाँको बौद्ध परम्परा अनुसार नै अन्त्येष्टि हुन्छ। जस्तै तपाईँ अहिले यहाँ प्रतिष्ठानमा हुनुहुन्छ, कति बेला उहाँको चाहिँ कुन ठाउँमा लाँदै हुनुहुन्छ अन्त्येष्टि?
अब यो 12 बजीदेखि 2 बजीसम्म यहाँ राख्ने भन्ने हामीले योजना बनाएका थियौँ, तर हामी ढिला भयो। अझै अब यहाँबाट लगभग अहिले कति बज्यो, 3 बजे यहाँबाट हामी स्वयम्भू लान्छौँ।
आज हामी यस वरिष्ठ गायिका इन्दिरा गोलेको बारेमा भन्नुपर्दा बुझ्दाखेरि उहाँले एउटा ललितपुर जिल्लाको एउटा विकट ठाउँमा जन्मिएर हुर्किएर उहाँले एउटा सानो बाल्यकालदेखि नै यो नेपाली लोकसङ्गीत तामाङ समुदायको भाषाबाट लोकसङ्गीतमा जुन प्रकारको उहाँले उल्लेख्य भूमिका निभाउनु भएको थियो, उहाँले जुन प्रकारको योगदान पुर्याउनु भएको थियो, आज हामी समग्र तामाङ समुदाय लगायत नेपाल सङ्गीत लोकसङ्गीतबाट एउटा हामीले वरिष्ठ लोकसेलो गायिकालाई हामीले गुमाउन पुग्दाखेरि हामीलाई धेरै दुःख लागेछ। यो क्षति त अब हामीले परिपूर्ण गर्नलाई त फेरि अर्को त्यस्तो खालको स्रष्टा फेरि यस धरतीमा जन्मिन त धेरै समय लाग्छ र आज दुःख लाग्दो दिन छ। अब हामीले उहाँलाई सम्झिँदै गर्दाखेरि उहाँलाई भावपूर्ण श्रद्धाञ्जलीको साथै उहाँको चिरशान्तिको कामना गर्दै उहाँको आत्माले शान्ति पाओस्, बुद्धलोकमा सुखवती भुवनमा बास गरोस् भन्दै उहाँको परिवारजनमा एउटा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु।
उहाँको असामयिक निधन भन्नुभएको थियो, यो खासमा उहाँलाई के प्रब्लम थियो? पहिलादेखि नै उहाँ के कुनै रोगबाट ग्रस्त हुनुहुन्थ्यो?
उहाँको झन्डै 3-4 वर्ष अगाडिबाट बहिनीको चाहिँ एउटा त्यो पाठेघर सम्बन्धी चाहिँ क्यान्सरको समस्या देखा परेको थियो। उहाँले तल क्यान्सर हस्पिटल भक्तपुर ललितपुरमा उहाँले चाहिँ उपचार गराइरहनु भएको थियो। त्यो उपचार गराउने क्रममा उहाँलाई हामीले हस्पिटलमा पनि भेट्न गएका थियौँ र
अहिले भनेपछि उहाँ हस्पिटलबाट नै उहाँको चाहिँ नि असामयिक निधन भएको हो अथवा उहाँको चाहिँ नि वासस्थानबाट के हो खासमा?
होइन, उहाँको चाहिँ पहिला त्यसरी ट्रिटमेन्ट गर्दै गर्दा उहाँलाई केही समय डक्टरहरूले चाहिँ रेस्ट गर्नुहोस् भनेर घर पठाउनु भएको थियो। झन्डै अहिले 3 हप्ता भयो होला। अनि
भनेपछि उहाँ चाहिँ डक्टरको निगरानीमै हुनुहुन्थ्यो।
डक्टर निगरानी हुनुहुन्थ्यो। अन्तिम आवरमा चाहिँ डक्टरले अब उहाँको धेरै समय छैन, घरमा एकदमै आराम गराउनुहोस् भनेर लगभग झन्डै 3 हप्ता अगाडिबाट घरमा आराम गरिरहनु भएको थियो र आज बिहान असामयिक उहाँको निधन भएको सुन्न पाइयो। एकदमै दुःखद लागेको छ।
अघि तपाईँले थोरै कुरा मैले बाहिर पनि तपाईँसँग बुझ्न खोज्दाखेरि अलिकति तपाईँले पछिल्लो समय जुन खालको उहाँ क्यान्सरको चाहिँ नि रोगी हुनुहुन्थ्यो, सँगसँगै डक्टर हस्पिटलमा उपचार गर्दा गर्दै केही समयपछि उहाँ चाहिँ नि कुनै अर्को कुनै औषधि कुनै एउटा उपाय खोज्दै हुनुहुन्छ भन्ने जस्तो कुरा सुनेको थियो। यो कुरो खासमा के हो, कसरी हो?
यो उहाँलाई हामीले उहाँकै निवासमा हामीले पछिल्लो समयमा भेट्न जाँदाखेरि उहाँले चाहिँ जुन तलको क्यान्सर हस्पिटल भक्तपुरको क्यान्सर हस्पिटलमा उहाँले चाहिँ उपचार गराइरहँदाखेरि उहाँले झन्डै 11 पटक होला उहाँले किमो लगाइसक्नु भएको थियो। त्यो किमोले चाहिँ उहाँको शरीरलाई एकदमै पीडा दिएको हुनाले त्यो धान्नै नसक्ने अवस्था भएको हुनाले चाहिँ उहाँले चाहिँ अर्को विकल्प खोज्दै जाँदाखेरि यो आयुर्वेदिक होलिस्टिक कम्पनीको चाहिँ औषधि खाँदैछु भन्नुभएको थियो मलाई। जो जो मैले त्यो खाँदाखेरि मलाई धेरै राम्रो भइरहेछ, अहिले निको हुँदै गएको छ भन्ने खालको चाहिँ उहाँले हामीलाई यो पछिल्लो समय भेट्न जाँदाखेरि उहाँले त्यो खालको जानकारी दिनुभएको थियो।
भनेपछि डक्टरको जुन खालको हस्पिटलमा ट्रिटमेन्ट गर्नुभयो त्यो सँगसँगै उहाँले हस्पिटलको औषधिलाई चाहिँ नि त्यत्तिकै छाडेर आयुर्वेदिकतिर लाग्नुभएको हो।
हो, उहाँले त्यो हस्पिटलको किमो लाउन, किमोथेरापी गर्न छोडेर उहाँले चाहिँ त्यो औषधि आयुर्वेदिक औषधिपट्टि लाग्नु भएर सायद त्यो औषधिले असर गरेन होला र अहिले अन्तिममा यो खालको चाहिँ अब घटना घट्न गयो जस्तो लाग्छ मलाई चाहिँ उहाँको भनाइले।
जुन खालको घटना त घटिहाले यो तामाङ सङ्गीत क्षेत्र, विशेष गरी यो नेपाली लोक साङ्गीतिक क्षेत्रमा त पक्कै पनि ठुलो क्षति पुगेको छ। यसमा तपाईँहरू गोले समुदायले, गोले समाजले चाहिँ नि उहाँको लागि के गर्दै हुनुहुन्छ?
हामीले गोले वंश उत्थान समाजको तर्फबाट अब हाम्रो एउटा छोरी चेली एउटा बहिनी, उहाँ एउटा हाम्रो सर्जक, हाम्रो गोले तामाङ वंश उत्थान समाजको हाम्रो सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अब हामीले एउटा आज हामीले हार्दिक श्रद्धाञ्जलीको साथै अब आज अन्तिम अन्त्येष्टि पनि छ, त्यसको साथसाथै हामीले एउटा विज्ञप्ति पनि निकाल्दैछौँ र उहाँको अब अरू त हाम्रो त्यस्तो कार्यक्रम छैन। अब भोलिका दिनहरूमा अरू हामीले एउटा समितिले बैठक बसेर एउटा त्यो निर्णय गरेर हामी अगाडि बढ्नेछौँ।
हुन त तपाईँहरू अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ, उहाँको श्रद्धाञ्जलीका लागि यहाँ आउनुभएको छ। अब उहाँको अन्त्येष्टि कसरी हुन्छ र कहाँ हुन्छ?
उहाँको अन्त्येष्टि चाहिँ अब लगभग 3 बजे पछाडि चाहिँ बौद्धको होइन स्वयम्भूको स्वयम्भूको जुन हाम्रो तामाङ बौद्ध दाह संस्कारमा चाहिँ आर्यघाट के दाह संस्कार बौद्ध घाटमा चाहिँ परम्परा अनुसारले, हजुर हो, परम्परा अनुसार बौद्ध धर्म परम्परा अनुसारले चाहिँ अहिले स्वयम्भूको जुन हाम्रो तामाङ दाह संस्कार घाट छ त्यहाँ गर्ने भन्ने चाहिँ अहिले कुरो भइसकेको छ।
स्वयं बौद्ध धर्म परम्परा अनुसार तपाईँहरूले स्वयम्भूमा गर्नुहुन्छ।
सायद 3 बजे हामी अन्तिम अन्त्येष्टिको लागि, अन्तिम श्रद्धाञ्जलीको लागि हामी स्वयम्भू चाहिँ हामी बौद्ध दाह संस्कार घाटमा पुग्नेछौँ।
त उहाँ प्राणघात क्यान्सर रोगले ग्रसित हुनुहुन्थ्यो, तपाईँहरूले पहल पनि गर्नुभएको थियो कि आर्थिक सहयोगहरू पनि हामीले गरेको त देखेको थियौँ।
गरेको। हजुर,
तर यति गर्दा गर्दै पनि उहाँ चाहिँ कहिलेबाट चाहिँ यो रोगबाट ग्रसित हुनुहुन्थ्यो?
उहाँ अब केही समय अगाडि लगभग 2 हप्ता अगाडिदेखि चाहिँ उहाँ अलि थली नै थली सिकिस्तै हुनुभयो।
अलिक सिकिस्तै।
त्योभन्दा अगाडि चाहिँ उहाँलाई उपचार गर्ने, दिल्ली लाने, उपचार गर्ने, केही रिकभर हुन्छ कि भनेर धेरै प्रयासहरू गरे। पछिल्लो समय चाहिँ डक्टरले पनि अब यो उपाय छैन भन्ने भएपछि उहाँलाई घरमै आराम गराउने नै अन्तिम विकल्पको रूपमा हुँदै गएको थियो।
भनेपछि डाक्टरले उहाँलाई अब चाहिँ नि हामी बचाउन सक्दैन भन्ने खालको केही त्यस्ता कुराहरू गरेको थियो?
उहाँलाई अब यो क्यान्सरको त एउटा निश्चित ऊ कटिसकेपछि त्यो असम्भव भन्ने नै हुँदो रहेछ। पछिल्लो समय चाहिँ उहाँलाई केही प्राथमिक औषधि उपचारहरू गर्दै घरमै आराम गराइराखेको अवस्था हो।
अहिले उहाँको जुन खालको असामयिक निधन भयो, यो निधन चाहिँ नि उहाँको निवासमै भएको अथवा हस्पिटल कता कतै के भएको यहाँलाई जानकारी छ?
उहाँको निवास नै हो। हजुर,
अब तपाईँहरू अहिले प्रतिष्ठानमा श्रद्धाञ्जलीको लागि हुनुहुन्छ, उहाँको अन्त्येष्टि कसरी हुन्छ, कुन विधिबाट हुन्छ?
उहाँको यो हाम्रो बौद्ध परम्परा अनुसार नै लामाले स्वयम्भूमा हाम्रो जसरी तामाङहरूको संस्कार छ त्यो अनुसारले नै गरिन्छ। यसमा
उहाँको गीत सङ्गीतमा त हुन त हामीले मूल्याङ्कन गर्न नसक्लान्। उहाँले हामीले एकदम बच्चा बच्चा हुँदाखेरि उहाँको गीत सुन्दै आएको, उहाँले अब अहिलेसम्म चाहिँ कतिवटा गीत गायो भन्ने कुरा के तपाईँहरूलाई खुलाउनु भएको थियो इन्द्र नानाले?
उहाँको गीत चाहिँ अब हजारौँ गीत छ। उहाँको गीतहरू खोज्नलाई यति मुखैले भनेर सम्भव छैन। त्यसको लागि चाहिँ इन्दिरा दिदीको गीत चाहिँ अब नेपालको लोक सङ्गीत, आधुनिक सङ्गीत, नेपालको पूर्वेली, सुदूर पूर्व, सुदूरपश्चिमदेखि तामाङ सेलो अथवा फापरे गीत लगायतका थुप्रै गीतहरू गाउनुभएको छ। उहाँ नेपालको नेपाली मूलमा एउटा तामाङ समाजमा नेपालको बस्तीबाट गीत गाउने गायिकामा उहाँ सायद पहिलो गायिका हुनुहुन्छ। योभन्दा अगाडि हाम्रो उता दार्जिलिङबाट आउनुहुने दिदीहरूले गाउनुभएको छ, नत्र भने उहाँले गाउनु अगाडि हाम्रो नरमाया दास, रणमाया दास गैर तामाङले तामाङ सेलो गाउनुपर्ने रेडियोमा त्यस्तो अवस्था थियो। उहाँ आउनु भएपछि नै तामाङ गीत सङ्गीतको एउटा रोडम्याप, एउटा राजमार्गै बन्यो भनौँ न। अहिले तामाङ गीत सङ्गीतले विश्व बजारमा
भनेपछि तामाङ सेलो जगतमा अलिकति भनौँ न बजारीकरण उहाँकै पालाबाट भएको हो, त्यसरी बुझ्न सक्छौँ?
बजारीकरण, व्यावसायीकरण, यो हरेक कुरा उहाँले एउटा चुनौती पनि सामना गर्नुभएको हो। उहाँले सफलता पनि प्राप्त गर्नुभएको। हजुर,
उहाँको हुन त यो नेपाली लोकदोहोरी सङ्गीत क्षेत्र र यो सेलो क्षेत्रमा उहाँले 4 दशकभन्दा बढी चाहिँ योगदान गर्नुभएको छ भन्नुभएको छ।
हामी उमै छु भाइ। छैन, नक्सालमा छु अहिले, नक्सालमै छु, नक्सालमै। हस्, हजुर,
यहाँले उहाँसँग समन्वय गरेर के उहाँसँग पनि के गीतहरू गर्न पाउनुभयो त?
मैले खास गरी गीत सङ्गीत क्षेत्रमा प्रवेश गरेर पहिलो गीत नै उहाँले गाउनुभएको।
पहिलोपटक नै तपाईँले?
जस्तो काभ्रेको मेघदोङजीले आस्याङला जामे भन्ने एल्बम रेकर्ड गर्नु हुँदाखेरि मैले लेखेको पहिलो गीत नै उहाँले गाउनुभएको। उहाँले गाउनु भएपछि हामी रामेछापको प्रेम मोक्तान, काभ्रेको मेघदोङ र म सिन्धुलीको हामी तिनजना साथी मिलेर रेकर्ड गरेको गीतमा फिमेलको भोइस चाहिँ नानाले गाउनु भएको थियो।
त्यो गीत त अहिले पनि चर्चित छ जताततै।
त्यो गीत चर्चित त्यो। अनि त्यो पछि लगतै उहाँले मलाई फेरि अर्को गीत लेख्न दिनुभयो, सगुन पोङ भन्ने। गीत लेखेर व्यवसायी हुन्छ भन्ने उदाहरण चाहिँ मैले उहाँबाट प्राप्त गरेको हो। जुन बेला म नेपाली सेनामा जागिर खाएर 2800 तलब खान्थ्यो, त्यो बेलामा एउटा गीत लेखेको पैसा 3500 रुपियाँ दिएर यो व्यवसाय गरेर जानुपर्छ, यो गीत लेख्ने भनेको कहाँ त्यत्तिकै हुन्छ, मैले पैसा नलिने भन्दा पनि पैसा थमाएर त्यसरी गीतलाई व्यवसाय गरेर लानुहुने र त्यसैको पछि लागेर आज मैले गीत सङ्गीतमा जीविका चलाउने ठाउँमा हिँडिराखेको छु।
भनेपछि नानाकै यात्राबाट तपाईँको सुरुवात भयो जर्नी।
हजुर,
हुन त नानाको अहिले बजारमा उहाँको चलेको गीतहरू धेरै छन्, उहाँको अहिले पनि सदाबार चलिरहने गीत, चलिरहेको गीत दुई चारवटा गीतहरू यहाँले के भन्न मिल्छ उहाँको जस्तै चर्चित पहिलेदेखि अहिलेसम्म चलिरहेको गीतहरू?
उहाँको अत्यधिक गीतहरू चर्चित छ। उहाँको गीतको भेराइटीहरू चाहिँ तामाङ सेलो, तामाङ आधुनिक, फापरे गीत, लोकगीत, लोक काठे गीत होइन, पूर्वेली पश्चिमेली सबै गीतमा उहाँ एकदमै लोकप्रिय व्यक्ति हो।
लोकगीत क्षेत्रमा पनि उहाँ एकदमै अब्बल हुनुहुन्थ्यो।
उहाँ अत्यन्तै ठुलो हाम्रो समाजबाट चाहिँ उहाँ जतिको अग्रज र उहाँ जस्तो जैनन्त लामा आस्याङ र उहाँहरूको उचाइ छ नि, यो हाम्रो लागि चाहिँ सगरमाथा जस्तो हो।
विश्व
उहाँको हुन त 4 दशकदेखि अहिलेसम्म पनि उहाँको गीतहरू सदाबहार चलिरहेको छ। यहाँले पनि उहाँसँग सहकार्य गर्ने केही मौका पाउनुभयो?
हजुर हजुर, एकदमै नानासँग मेरो फर्स्ट डेब्यू गीत नै नानासँग मैले गाएको थिएँ, एउटा लोकदोहोरी गीत, कुटु कुटु खाइरहन्छ मुटु तिम्रै छेउमा पराउँछ लुटपुटु, लोकदोहोरी थियो।
लोकदोहोरी
अनि त्यस पछाडि नानासँग तामाङ सेलो गीतहरूमा पनि सहकार्य भएको छ। नाना हामी जस्तो नयाँ जेनेरेसनको लागि एउटा मोटिभेसनको एउटा स्रोत हो हाम्रो लागि।
स्रोतको रूपमा उहाँलाई लिन सकिन्छ। हस्, छोटो मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै
हजुर, धन्यवाद।
छौँ र कहिल्यै त्यो चाहिँ मर्ने छैन भन्ने मेटिने छैन।
मेटिने छैनन्। हजारौँ गीतहरू उहाँको अहिलेसम्म पनि सदाबहार चलिरहेको छ, अहिले पनि हामीले सुन्दै आएका छन्।
हजुर, 5000 भन्दा बढी गीत गाउनु भएको छ दिदी। हजुर
अब हुन त उहाँले लोकदोहोरी क्षेत्रमा पनि त्यति नै भूमिका उहाँले दिनुभएको छ। यता तामाङ सेलोदेखि यता देउडा क्षेत्रमा पनि त्यत्तिकै उहाँको भूमिका छ।
हो,
अब आगामी दिनमा इन्दिरा गोले जस्तो कलाकारहरू पाउन सकेला?
अब ठ्याक्कै उहाँ जस्तो चाहिँ त अब पाउन गाह्रो नै हुन्छ, मुस्किलै पर्ला। आफ्नो पन हुन्छ, त्यो पन चाहिँ इन्दिरा दिदीसँग थियो। जस्तै तपाईँको पन तपाईँसँग हुन्छ भने मेरो पन मसँग हुन्छ, र उहाँको पन चाहिँ एकदमै भगवान्ले नै दिएको एउटा पन थियो। तर अब त्यस्तो खालको पन पक्कै पनि त्यही फ्लेभरको पनहरू भेट्न गाह्रो होला।
उहाँको त जुनसुकै सेक्टरमा उहाँ एकदम अब्बल हुनुहुन्थ्यो होइन?
हजुर हजुर
उहाँले फेरि 40 वर्ष अगाडिदेखि, करिब करिब 4 दशक अगाडिदेखि उहाँ निरन्तर अहिलेसम्म नेपाली गीत सङ्गीतमा अहिलेसम्म, अझ अहिले एकजना हाम्रो वरिष्ठ गायक प्रेम लोप्चानजीले भन्दै हुनुहुन्थ्यो, अस्ति 15 दिन अगाडिसम्म पनि उहाँ गीत सङ्गीत माथि साङ्गीतिक कार्यक्रमको लागि सिन्धुपाल्चोकतिर पनि कन्सर्ट पनि गर्दै हुनुहुन्थ्यो अरे।
हजुर हजुर हजुर
उहाँको आज भनौँ असामयिक निधन भयो, दुःखद निधन भयो।
हो हो हजुर
यहाँले भन्नुभयो, अहिले यहाँकै कुरा म अलिकति कोट्याउँछु, 72 सालमा यहाँले उहाँसँग सहकार्य गर्नुभयो।
हजुर हजुर।
72 सालदेखि अहिलेसम्म तपाईँले कतिवटा गीत सहकार्य गर्नुभयो उहाँसँग?
मैले 300 भन्दा बढी गीत चाहिँ उहाँसँग धेरै त्यहाँदेखि गन्दाखेरि युट्युबमा 324-25वटा भएछ, 24-25वटा चाहिँ अन्यसँग होला, धेरै धेरै जसो दिदीसँग 200-300वटा नै छ दिदीसँग मात्रै।
यो 72 सालपछि पनि तपाईँले 300वटा गीतमा सहकार्य गर्नुभयो? तपाईँसँग सहकार्य गीत मात्रै 200-300वटा?
धेरै जसो तपाईँहरूले युट्युबमा भेट्नुहुन्छ कि दिदी र मेरो नै सहकार्यको गीतहरू पाउनुहुन्छ।
तपाईँको केमिस्ट्री पछिल्लो समय हामीले सुन्दै आएको थियौँ पनि थियो, फापरे सेलो समथिङ के भन्नुहुन्थ्यो तपाईँहरूले, सेलोहरू एकदमै जमेको थियो तपाईँहरू।
हजुर हजुर हो हो हजुर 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 हजुर
अब यो इन्दिरा गोलेज्यू त अहिले हुनुहुन्न हामीमाझ, उहाँ जुन एउटा प्राणघातक रोगले ग्रसित हुनुहुन्थ्यो, यहाँहरूले पनि तपाईँ तामाङ कलाकार सङ्घमा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर हो हो हजुर
तामाङ कलाकार सङ्घ लगायत विभिन्न सङ्घ संस्थाले उहाँको उपचारको लागि, पहलको लागि आर्थिक सहयोगदेखि विभिन्न सहयोग गर्दै आएको हामीले देख्दै आएको थियो।
हो हजुर हजुर
तर आज दुःखद उहाँको निधन भयो।
भयो।
अब यो साङ्गीतिक क्षेत्रमा उहाँले, तपाईँले अघि भन्नुभयो तपाईँसँग मात्रै 200-300वटा गीत गाउनुभयो, प्रेम लोप्चानसँग पनि 600-700वटा गीत, अरू अन्य गायकहरूसँग 600-700 भन्दै उहाँले अहिलेसम्म यो 4 दशकमा उहाँले कतिवटा जति गीत गायो भन्ने कुराहरू दिदीले तपाईँलाई के खोल्नु भएको थियो?
त्यस्तो त भन्नु भएन र मैले पनि फेरि त्यस्तो खालको सोध्ने कुराहरू पनि भएन। तर मोटामोटी अन्य मभन्दा अग्रज ज्यूहरूको कुरा सुन्दाखेरि 5000 भन्दा बढी गाइसक्नु भयो अरे उहाँले।
सबै तामाङ सेलोदेखि लोकदोहोरी देउडादेखि उहाँहरू सबै गीतमा अब्बल हुनुहुन्थ्यो।
तामाङ, लोकदोहोरी, देउडा, हजुर हजुर
जस्तो लगभग लगभग 5000भन्दा माथि गीत उहाँले रेकर्ड गर्नुभयो।
हो
अहिले पनि सदाबहार गीतहरू हामीले उहाँको गीतहरू सुन्दै पनि आएका छौँ।
छन्। अब उहाँको गीत मैले बजारमा ल्याएको छैन र अब उहाँ गीत अहिलेसम्म मैले बजारमा ल्याएकै छैन, अझै बाँकी छ, अझै त्यस्तो गीतहरू आउँदैछ र अहिले उहाँको गीतहरू अमर रहनेछ होइन।
उहाँसँग सहकार्य गरेको गीत अझै पनि तपाईँले बजारमा ल्याउनु बाँकी छ?
र अब उहाँलाई हामी के भनौँ, के भनेर सम्बोधन गरौँ, किनभने यो समाजलाई, यो देशलाई त्यति धेरै योगदान दिएर उहाँ 61 वर्षको उमेरमा हामी माझबाट बिदा हुनुभयो है, संसारबाट बिदा हुनुभयो। दिदीप्रति अब मैले धेरै, अब म आमा सम्झेर उहाँलाई मैले ठट्टा पनि गरेँ होला, अब बोल्न नआउने त बोल्दै बोलेन होला आफूभन्दा अग्रजलाई होइन, र कतिपय ठाउँमा ठट्टा पनि गर्यो होला, के गर्यो होला, के दुःख दियो होला है। तर म उहाँप्रति एकदमै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अब मान्छेको चोला हो, आज हामी बोल्दै गर्छौँ, ठट्टा गर्दै गर्छौँ, गीत गाउँदै गर्छौँ र भोलि गएर एकछिन पछाडि गएर के हुने हो त्यो थाहा नहुँदो रहेछ होइन,
जिन्दगीको खेल अब कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन।